दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 1 गते शनिबार, तदनुसार इस्वी सम्वत अगस्त 17 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामबाट फाइदा उठाउन सकिने दिन रहेको छ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन् भने नातागोता र कुल कुटुम्बका कामहरूमा भने खटिनु पर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन भए तापनि आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर हुने भएको महसुस हुन सक्छ। विद्वान र गुरुवर्गको सामिप्यता र प्रेरणा पाउन सकिने उत्तम समय रहेको छ। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सकिने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अलङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मबल बढ्ने दिन रहेको छ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्न सकिने समय रहेको छ। धन र प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयासहरू सफल हुनेछन् भने आत्मा मनोवृत्ति र व्यक्तित्व विकासका लागि प्रयास गर्दा राम्रो समय रहेको छ। घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित गर्न सकिने दिन रहेको छ। आफ्ना सहकर्मीको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन फुरुङ्ग हुन सक्ने दिन रहेको छ। सौन्दर्य र व्यक्तित्वमा निखारता आउनुका साथसाथै आजको दिन स्वास्थ्य स्थितिमा भएको खराबी समेत निराकरण हुँदै जाने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन केन्द्रित हुने दिन रहेको छ। एकहोरो तथा खिन्नता बढ्नुका साथै मनमा केही दुविधाको समय भएकाले विशेष रूपमा चाहिँ कुनै कार्य गर्दा हुँदै बनाइएको योजनाहरूलाई कार्यान्वयन गर्दाखेरि केही सोच विचार गर्नुपर्ने दिन रहेको छ। यात्राका कार्यक्रमहरू रहेका छन् भने आजको दिन पनि यात्राबाट त्यति उपलब्धि प्राप्त गर्न नसकिने स्थिति रहन सक्छ। आम्दानीमा उतार चढाव आउने दिन रहेको छ भने सामान्य मानेका कामहरूले पनि लापरवाही गर्दा हुँदै चाहिँ केही चुनौती निम्त्याउन सक्ने, साथै दण्ड जरिवाना पर्न सकिने स्थिति रहने भएकाले संयमता अपनाउनुहोला। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित हुँदा आजको दिन उपलब्धि जोगाउन सफल भइनेछ। आफ्ना सामग्रीहरू केही चोरी हुन सक्ने, हराउन सक्ने अथवा क्षति हुन सक्ने भएकाले आफ्ना सामग्रीहरू अथवा बहुमूल्य वस्तुहरूलाई सुरक्षित राख्नुहोला। अनावश्यक खर्च बढ्न सक्ने योग भएका कारणले गर्दा आर्थिक व्यवस्थापन विशेष संयमता अपनाउनु पर्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्ने व्यक्तिहरूका लागि भने आजको दिन विशेष उपलब्धिमूलक दिन रहन सक्छ। साथै कुनै पनि विषयवस्तुमा दुविधा भएमा आफूभन्दा जानकार व्यक्तिहरू, आफूभन्दा ठुला व्यक्तिहरू, जानकार व्यक्तिसँग छलफल गर्दा हुँदै उक्त विषयवस्तुको चाहिँ दुविधाबाट चाहिँ आजको दिन केही हल निकाल्न सकिने दिन रहेको छ। बौद्धिक सामर्थ्यताका आधारमा समान विचारधारा भएका व्यक्तिहरूसँग आकर्षित बन्न सकिने दिन रहेको छ।
मित्रताका वा साझेदारीका लागि अनुकूल समय रहेको छ भने आफूभित्रका आवेगहरूलाई भने नियन्त्रण गर्दै अनुशासित भएर अनुशासनको दायरा पालन गर्दै कार्य गर्दा भने उपलब्धिमूलक दिन रहन सक्छ। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ भने आँट र हिम्मतले समेत काम लिन सकिने, फाइदा उठाउन सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा चल्न सक्ने दिन रहेको छ। सम्बन्धमा आएका खाडलहरूलाई समेत आजको दिन केही व्यवस्थापन गर्न सकिन्छ भने नजिकको व्यक्तिबाट भने सहयोग पाइन सकिने दिन रहेको छ। सरकारी निकाय र सामाजिक क्षेत्रबाट समेत उपलब्धि प्राप्त गर्न सकिन्छ। चिताएका कामहरूमा सफलता मिल्नेछ भने सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्दा राम्रो हुने दिन रहेको छ। प्रशासनिक र सरकार सम्बद्ध कुनै काम सुल्झाउन आजको दिन अत्यन्त उपयोगी दिन रहेको छ भने आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक वा परोपकारी काममा मन जाने उत्तम समय रहेको छ। भाग्यले साथ दिनुका साथै बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ। आर्थिक क्षेत्र सामान्य नै रहे तापनि उपलब्धिमूलकै हुन सक्छ। इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्दा राम्रो हुने देखिन्छ आजको दिन। जीवनमा पैसा नै सबै थोक हो भनेर आजको दिन आफ्नो कर्तव्य अथवा आफ्नो स्वास्थ्यमा चाहिँ ध्यान नदिँदाखेरि केही चुनौती थपिन सक्छन्। धार्मिक सामाजिक काममा खटिनु पर्दा भने घरायसी कामको बोझ बढ्न सक्ने दिन रहेको छ। तर पनि सबै खालका प्रशंसाहरू बटुल्न तथा आनन्दमय दिन व्यतीत गर्न सकिने, सन्तुष्टि प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, यात्राको क्रममा अथवा कामको थालनी गर्नु पूर्व ओम दैत्य गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आवेग र रिस रागमा नियन्त्रण राखी खास गरी विशेष गरी ड्राइभिङका क्रममा अथवा ड्राइभिङ गर्ने व्यक्तिहरूका लागि घुम्ती र मोडहरूमा सावधानी अपनाउनु पर्ने, यात्राका क्रममा सवारी साधन चलाउँदाखेरि चाहिँ आफ्नो आवेग र रिस अथवा आफ्नो इमोसनलाई कन्ट्रोल गरेर र सावधानी अपनाउनुहोला। आजको दिन आफूले गरे गल्ती नगरे पनि अरूको लापरवाहीको कारण सजाय बेहोर्नु पर्ने सक्ने भएकाले संयमता अपनाउनुहोला। महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्दा राम्रो हुनेछ भने कसैलाई विश्वास गरेर गरिएको कार्यले धोका हुन सक्छ, अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। परिवार र साथीहरूप्रतिको तपाईँको भावनाको चिन्ता भावनाले चिन्ता बढाउन सक्छ। साथै स्वभावमा चिडचिडापन र तनावले गर्दा हुँदै आपसी भेटघाट समेत त्यति राम्रो बन्न सक्दैन आजको दिन भने तुला राशि हुने व्यक्तिहरूले विशेष संयमताका साथ आज व्यवहार गर्नुपर्ने दिन रहेको छ। तुला राशि हुने व्यक्तिको भाग्यबल आज 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मोज मस्ती, मनोरञ्जन र आनन्दका लागि समय निस्कन सक्ने समय रहेको छ। आजका लागि विशेष गरी तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध, रेडिमेड वस्त्र व्यवसायहरूका लागि भने आजको दिन उत्तम दिन रहेको छ। आनन्द र मनोरञ्जनात्मक गतिविधिहरूमा ध्यान केन्द्रित बन्न सक्ने दिन रहेको छ। कामकाजी महिलाहरूको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग रहेको छ भने आफ्ना सन्ततिले मनको कुरा बुझ्नाले, आफ्ना घर परिवारका मनका कुरा बुझ्नका कारणले गर्दा हुँदै आजको दिन विशेष फलदायी दिन रहन्छ। कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ भने मेहनत गरेमा मात्र आजको दिन सफलता अथवा आफ्ना दैनिक क्रियाकलापहरूमा सफलता अथवा उद्देश्य पुरा गर्न सकिने दिन रहेको छ। तर आजको दिन भाग्यले विशेष साथ दिन सक्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिको भाग्यबल आज 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण भए रहन सक्ने दिन रहेको छ। पति पत्नीका बीचमा दाम्पत्य जीवनमा चाहिँ उचित तालमेल कायम हुन सक्ने दिन रहेको छ। तर पनि आजको दिन एक अर्काको भावनाको कदर गरेर कार्य गर्दा हुँदै उचित हुने देखिन्छ। आन्तरिक क्रियाकलाप र प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ। तर कलह र विवादको योग भएका कारणले गर्दा हुँदै कम बोल्दाखेरि ठिक हुने देखिन्छ। ताकेको काम सम्पादन हुनेछ भने सानातिना विवादको लागि व्यवस्था गर्दै अघि बढ्दाखेरि उत्तम हुने देखिन्छ। शत्रु र प्रतिस्पर्धीहरूसँग सतर्क रहनुपर्ने दिन रहेको छ। रिस र घमण्ड बढ्नाले गर्दा हुँदै आफैलाई अप्ठ्यारो पर्न सक्छ। संयमता अपनाउनुहोला। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो बौद्धिक कौशलता, बुद्धिको कौशलता अर्थात् कुनै पनि प्रकारको ट्रिकको प्रयोग गरेर सफलता कमाउन सकिने दिन रहेको छ। समस्यामूलक कुनै काम भएको छ भने आफूभन्दा ठुला व्यक्तिहरूसँगको सल्लाह अनुसार गरिएको कामले समस्या हल हुन सक्छ। व्यक्तिगत सुख आनन्द र मौज मस्ती अथवा मनोरञ्जनका निमित्त समय निस्कन सक्ने दिन रहेको छ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गर्दा हुँदै उत्तम र फलदायी हुनेछ भने नयाँ ज्ञान सिक्ने मौका, धैर्यता एवं लगनशीलता वृद्धि भएर जान सक्छ। आफूले ताकेका आँटेका कामहरू सफलता मिल्नाले मन उत्साहित रहन्छ भने दिगो लगानीबाट फाइदा समेत उठाउन सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने सङ्केत रहन सक्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयीय काममा खासै परिश्रम गर्नु नपरे तापनि आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेटेर कार्य गर्न नसक्दा भने सन्तुष्टिमा केही कमी आउन सक्छ। आफ्ना घर परिवारका सदस्यका लागि आजको दिन सही निर्णय र सही समय छुट्याउनु पर्ने देखिन्छ। अपेक्षित माया, विश्वास एवं साझेदारी भने वृद्धि भएर जान सक्छ। सानातिना बाधा अवरोधहरू आइलाग्न सक्छन्। रोकिएका कामहरूमा केही विलम्बता आउन सक्छ। कार्य सम्पादनमा सहजता ल्याउनका लागि धेरै मेहनत गर्दा हुँदी मात्र उपलब्धि जगाउन सकिन्छ भने घरबाट कुनै शुभ कार्यको, शुभ कामको चर्चा चल्न सक्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवनमा नयाँ आयाम थपिन सक्ने दिन रहेको छ। पुराना साथीभाइ र सहयोगीहरूसँगको अप्रत्याशित भेटघाटले मन उत्साहित रहन सक्छ। बहुप्रतीक्षित अभिलाषाहरूको परिपूर्ति गर्दै कार्य सम्पादन गर्न सकिन्छ भने कार्य सहकार्यको भावना समेत विकास हुन सक्छ। पुराना साथीभाइसँगको भेटघाटले आजको दिन केही न केही फाइदाजनक समय रहन सक्छ। भविष्यका बारेमा छलफल गर्न सकिने, योजना बनाउन सकिने उत्तम दिन रहेको छ। उत्कृष्ट खाना, समय र इष्टमित्रको साथ नै आजको विशेषता रहन सक्छ। व्यक्तित्व विकास र करियर निर्माणको सही समय रहेकाले उचित कार्ययोजनाका साथ अगाडि बढ्दा हुँदै शुभ हुने देखिन्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरेर कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।